त्यसलाई फाँसी हुनुपर्छ, त्यसलाई आजीवनभरि त्यसलाई
फाँसी हुनुपर्छ। तपाईँ कसरी मारेको त्यसरी कि मार्न दिनुपर्छ हामीलाई पनि।
हाम्रो अगाडि ल्याएर हामीले त्यसलाई गरी मार्न दिनुपर्छ।
अनि त्यति सजिलो हुन्छ यहाँ?
अनि हाम्रो मन ज्यानको बदला ज्यानै लिन्छौँ हामी।
जिन्दगीभरि जन्म कैद हुनु पर्यो त्यसलाई, नत्र त्यो अब मैले मारेँ, म मेरो यति वर्षको 16 वर्ष कि 17 वर्षको उमेर छ, म जेल बस्नु पर्दैन भनी भनी मारेकी रहेछ। यसलाई त्यसो भनेको अरे त नि।
त्यसो पनि भनेको रहेछ।
अनि त्यसो भनेपछि अनि त्यसको जेल नबसी बाहिर आउँछ हो, निक्लेर घर चाहिँ आयो भने त।
मृत्यु भयो र जसले हत्या गर्यो।
कोठामा हेर्नुहोस्, त्यो बहिनीहरू उहाँ टाढामा हुनुहुन्थ्यो होइन। अर्को एउटा भनौँ उहाँको जुन मर्नेको काकाको छोरी, साइला काकाको छोरी, अनि उहाँ बसेर त्यो बहिनी झरेर यहाँ आगो लगाइदिइसकेको छ हेर्नुहोस्। अनि त्यहाँदेखि त्यो अरू बहिनीहरूलाई माथि त्यो काकाको छोरी र त्यो आफ्नो साथीलाई माथि राखेर उसले यहाँ आगो लगाइदिएर टाढामा साथीसँग फेरि संलग्न भइसकेको, त्यति बाटो आगो लगाएर टाढामा फेरि आफ्नो साथीसँग संलग्न भइसकेको, टिभी हेर्नु थाले।
आगो लगाएर तल
अनि त्यस कारणले यहाँ त धुवाँ निस्क्यो। उसको काकाको छोरीको नाम दिपिका है, बितिसाले त धुवाँ निस्क्यो भनेर यसो माथिबाट हेर्दा त पुरै आगो जलिरहेको हेर्नुहोस्।
विदिशा
त्यही केटीले चाहिँ आगो लागेको
आगो एकछिन 2 मिनट हामीहरूले यो घर मेरो यही घर हो थाहा नपाएको भए र त्यहाँ एउटा घटना त्यतिखेर पनि भयो क्या, त्यतिखेर घटना मोटरसाइकल स्ट्यान्ड पनि भयो क्या, भएको थियो।
थाहा नपाउनु हो भने कत्रो घटना
कोही मान्छे उता भिड्नु थाल्यो, कोही हामी यता त्यो आगो देखेपछि हामी यता भिड्नु थाल्यौँ।
हामी बजार गयौँ फेरि यहाँ दिदी र म
उहाँहरू फेरि बजार, म उहाँ मृतकको मम्मी र उहाँ चाहिँ बजार जानुभएको रहेछ र त्यो बहिनीको त्यस्तो मास्टर माइन्डको बहिनी रहेछ। अनि त्यहाँदेखि उसले कस्तो उसले लाउने जति
त्यसैले आगो लगाएको भनेर चाहिँ कसरी थाहा भयो?
अब उसको त भन्नु मास्टर माइन्ड, अब सुन्नु न, अब यस्तो कस्तो छ भने नि जब त्यो मृतक र भनेपछि ऊ एक दिन भन्यो भने एकछिन नछुटिने मान्छे र उसको जति लाउने कपडा छ नि, लाउने कपडा छ उसले डेङ्की डेङ् कैँचीले काटिदिने हेर्नुहोस्, राम्रो जति चाहिँ
अब अहिले घटना घटाउने नै उही भएपछि राम्रो जति जस उसलाई जस म्याच गर्ने जति चाहिँ नष्ट गरिदिने क्या,
जतिले काटिदिने। तर अब कसले काट्यो कसले काट्यो त भेवै नपाउने। अब यो मृतकको बुवाको फेरि पैसा भनेपछि भनौँ किताबमा राख्ने, नथाहा पाउने किसिमले क्या, 50,000 नलाने क्या, बिचमा 7,000 5,000 चोर दिने क्या, त्यही केटीले बिचमा चोर दिइरहने क्या उसले चाहिँ।
आउने नै उही हो त। अब गर्ने घटना घटाउने
अब त्यो भनेपछि त अब एकैचोटि छोरी जस्तो, अब सानैदेखि बाल्यकालदेखि छोरी जस्तो भएर बसेको मान्छेले कसरी चोर पनि भन्नु होइन। अब त्यो अनुसन्धान गर्दाखेरि पैसा हरायो यहाँको भन्न सोद्धा छोरी र ऊ सँगै बसेको छ, कसरी उसलाई भन्नु तिमीले लग्यो भन्नु पऱ्यो नसकेको बाबा आमाले हो कि होइन। र यो बहिनीले एकदम मास्टर माइन्ड गरेर पहिल्यैदेखिको प्लानको जस्तो सोच चाहिँ लाग्यो। त
त्यो बहिनीले चाहिँ आफ्नै साथीमाथि चाहिँ त्यति धेरै ईर्ष्या डाहा गर्नुको कारण चाहिँ के जस्तो लाग्छ हजुरहरूलाई चाहिँ?
अब इसाज के छ भनेपछि सँगै हुर्केको, एक क्लासदेखि पढ्दै गएको, फेस राम्रो बहिनीको देखो होला होइन, राम्रो देखो हो क्या होइन, उज्जर थियो, राम्रो थियो, ऊभन्दा अलिक हाइलाइटमा आउनु आँटो। तर यो बहिनी त्यस्तो हाइलाइटमा आउनु खोज्दाखेरि पनि नि यो चोकको अहिले मान्छे सबै रोइरहेछ। त अन्य भन्यो नाचमा जाने मान्छे भएको भए होइन, नाचमा गएर उतै मरेको भए त्यो धेरै अर्कै, यो अर्कै किसिमको बहिनी हो। पहिल्यैदेखिकै उसले मास्टर माइन्ड नै लाएर उसले अब यहाँ भन्यो, यहाँ अब यहाँ आगो लगाइदिएर उसले माथि जलाउनु त खोजेको हो नि एउटा कुरो हो क्या।
हो नि
त्यतिखेर भनेपछि
दाजु र बहिनीमा पनि बहिनीको ठुलो ठुलो हात भएको कुरो बुझेको छैन।
सुन्नु, अब एक अर्को अहिले दाजु आएर गाँसियो त्यहाँ होइन, दाजुको यहाँ घर पनि होइन, घर पनि होइन अरे त्यो हेर्नुहोस्, इन्डियाको मान्छे अरे, उता पनि के के उसले काम बिगारेर आएर यहाँ उसको दाजुभाइको संलग्न बसेर यस्तो बसिरहेको छ, सुनवाईमा छ हेर्नुहोस्।
भन्ने सुन्नै भएको,
उसको गार्डन पनि अहिलेसम्म खुलेको छ त छैन नि होइन, छैन। र त्यो दाजुसँग उसले कुन सम्बन्ध राख्नु खोजाएको थियो कि न के गरेको थियो कि होइन, त्यो न बिचमा कुरो होला त्यसमा होइन, मोबाइलबाट अब रेकर्ड निस्किएला हो क्या र
मृतक बहिनीको दिदीलाई पनि सोध्नुपर्छ, दिदी मलाई एकदम राम्रो लुगा लाउँदा नि आरिस गर्छ, कोही साथीसँग बोल्दा नि मेरो नम्बर डिलिट गरिदिन्छ भन्छ। उहाँको दिदीलाई पनि बोलाउनु सोध्नु होइन, दिदीले पनि भनिरहेको।
त्यत्रो जानकारी पनि भइसकेको
जानकारी
आफ्नै साथीले त्यो जो
अन्त जुन अब उसलाई घटना
गरेको।
हत्या गर्यो उनले।
घटाउने साथीले चाहिँ उहाँ मृतकको दिदी यहाँ जुन कविताको दिदीलाई चाहिँ त्यसो भन्ने उसले सुनाउँथ्यो अरे, तर मम्मीलाई चाहिँ उसले सुनाएको रहेनछ अहिलेसम्म। अब मम्मी र म चाहिँ एनी टाइम हाम्रो राति मात्रै छुट्नु नै, दिनमा हाम्रो एनी टाइम।
सँगसँगै हिँड्ने हो।
तर अब बारम्बार त्यो बहिनी आउँदा चाहिँ यहाँ पैसा हरायो भन्ने दिदीले घरि घरमा आगो लाग्यो भने घरि कपडै काटिदिने यो बच्चाको, अनि के कारणले त्यस्तो हुँदैछ हेर आमा है, बाद दिन दशा लाग्दैछ भन्ने कुरा नि मैले दिदीहरूसँग पनि सल्लाह लिएँ। अब होला नि, अब दशा लागेपछि हरेक हुन्छ, अब पहिला पहिला पनि हाम्रो काका बडाहरू यस्तो घटना भइरहेछ भन्ने कुरा गर्नुहुन्थ्यो दिदीले चाहिँ, तर यस्तो हुन्छ भन्ने हामीले 10 महिना एक मात्रै सोचेको थिएन। हिजो पनि फर्स्ट टाइम घटना हुँदा यही दिदीले नै मेलामा जानुभएको थियो, मलाई पनि खेताला बोलाउनु भएको थियो। दिदीले नै भनौँ पस्पता आउन यहाँ मान्छे मारेको छ अरे, एउटा छोरी मान्छे ब्याग फ्यालिदिएको छ अरे, हेर्न आऊ भन्नुभयो दिदीले।
आफ्नै आमाले
तर आफ्नै
आफ्नै आमाले
जानु भएको रहेछ, हेर्नु
अन्तिममा आफ्नै छोरी पर्नुभयो हेर्नुहोस्।
बिचरा थाहा नभए।
भएको रहेछ। अनि मैले को हो के हो भनेर यहाँ हल्ला गरेँ। हल्ला गर्दाखेरि अनि पछाडि मैले फोन गरेँ, दिदी को रहेछ पत्ता लाग्यो भन्दा त हाम्रो कविता रहेछ भनेर रुनुभयो। मैले यता हल्ला गर्दै म पनि कुदेर गएको म उहाँ गइसकेपछि उहाँलाई लिएर हेर्नुभयो, प्रशासन सरहरूले उहाँ लानुभयो, तपाईँको छोरी हो होइन,
तर यो घटनामा त्यो दुईजना मात्रै छैन। हेर्नुहोस्, हामीले घटना हेर्दाखेरि
धेरै छन्, धेरै छन्,
हेर्नुहोस् कस्तो पोसाक लाउनु भएको छ तपाईँको छोरीले भनेर लाँदाखेरि हामीले पक्रेर लग्यौँ। लाँदाखेरि तपाईँको मैले पनि अब त्यो नानीले त्यो पोसाक लगाएको मैले देखेको थिइनँ, अरू बेला ड्रेस लगाएर जान्थ्यो। त्यो दिन अब ट्युसनमा गएको छ उसले, अल्टै फाल्टै ड्रेसमा गएको रहेछ उसले। अनि गएर यसो हेर्दा मैले चिन्न सकिनँ। अनि दिदीले भन यो मेरै छोरी हो, मेरो अस्ति मिश्राले उसको सानीमाले किनेको कपडा लगाएको भनेपछि दिदी बेहोस भयो। हामीले सम्हाल्दै ल्यायौँ। अनि त्यो कारणले गर्दा हामीले पनि हिजो त थाहा पाएको होइन। यो अब पटक पटक आउँथ्यो यस्तो साथीले उसलाई यस्तो घटना गर्छ भनेर हामीले 10 मनमा एक मन सोचेको पनि थिएन क्या।
जस्तै पहिल्यैदेखि चाहिँ एकदमै ईर्ष्या डाहा गर्ने रहेछ होइन।
उसले प्लान चाहिँ मिलाएर राखेको छ। योभन्दा अगाडि पनि उसले कता यहाँ माथिको कता भुटे द्वाहरू वा माथि कता यहाँ दुवा पौडी खेल्ने दुवातिर पनि जाऊँ भनेर सल्लाह चाहिँ लिइराखेको रहेछ।
उता पनि उसले त्यो दहमा फाल्नु पनि खोजिरहेको छ। यसले सोचेको पहिलेदेखि सोचेको छ।
दिदीले चाहिँ अलिक कन्ट्रोलै गरिराख्नु भएको थियो, फ्रिडम छोडिदिनु भएको थिएन। तर यो बच्चा यस्तो खालको फटाइ पनि थिएन।
थिएन।
अहिलेसम्म हामी सँगै बसेको छौँ, हामी यो घरमा बारम्बार भेट हुन्छौँ।
अनि एउटा कुरो
यो छोरीले अहिलेसम्म कसैसँग नराम्रो वचन गरेर बोलेको पनि हामीलाई रेकर्ड छैन, कोहीसँग हाय गरेर पनि हिँड्दैन। त्यो अस्ति फक्का पूर्णिमा आन्टी हामी रमाइलो गर्नु, सबै रमाइलो गर्छ, हाम्रो मम्मीलाई भनौँ तपाईँको घरमा नाच लगाउँ भने मैले डेक ल्यायो नाच लगाऊँ, आमा छोरी आमा छोरी भएर हामी रमाइलो गरौँ। यस्तो घटना हुन्छ भनेर हामीले 10 मनमा एक मन पनि हामीले सोचेको थिएनौँ।
नानीको हजुरबा म रामपुरवासी हामीले मिडियासँग यति भन्नु पनि म हजुरहरूलाई धेरै धन्यवाद गर्छु।
हजुर,
रामपुरवासीहरूले यति दुःख नपाइकन सजिलो ढङ्गबाट अपराधी फेला परेको छ। कानुनको भागीदारमा बसेन यदि भने हामीलाई जिम्मा दियोस्, रामपुरवासीले जिम्मा दियोस् त्यो मान्छे, हामी आफै उसलाई कसरी गर्नुपर्छ के गर्नुपर्छ।
अब
कानुनले चाहिँ
गर्न सक्छन्।
यसमा यो दुईजना मात्रै छैन जस्तो लाग्छ क्या हामीहरूलाई।
हामीलाई भेटेन भने हामी भेटाइदिन्छौँ त्यो ठाउँ।
यो दुईजना मात्रै यो मास्टर माइन्डको खेलमा नि यो दुईजना मात्रै छैन।
हामीलाई हामी बरु सुरक्षा तरिकाले हामीले पाउनुपर्छ।
हेर्नुहोस्, अब सुन्नुहोस्, अब एक ठाउँ उनीहरूले पहिलो ताली प्रहार गरेको छ त्यो बहिनीमाथि। त्यो प्रहार गरिसकेपछि त्यो मान्छे बेहोस भयो।
किन ठुलो हत्या
बेहोस भएपछि तलतिर लगेर अलिक बेसी हत्या खुन देखिएको छ होइन। अनि तिनीहरूले त्यो लासलाई लगभग 150-200 मिटरसम्म भनेपछि तल उठाएर लगेको छ। हेर्नुहोस्, घिसारेर हेर्नुहोस्, त्यो दुईजनाले मात्रै लगेको छैन सर,
पुरा घिसार
त्यो छिमेकीले देख्न पनि देख्छ नि, छिमेकीले लगेको लास त्यो पनि बोल्ने मान्छे छैनन् उताबाट।
त्यसमा अरू छ क्या। अरू त्यसमा दुईजना मात्रै, अहिले त दुईजना मात्रै पक्रेको छ, त्यसमा अरू पनि छन् क्या संलग्न। त्यो अरूलाई संलग्न पनि मिले म त्यो मान्छेलाई सबै हजुरहरूले र हाम्रो निकाय प्रशासनहरूले पनि खोज तलास गरेर राम्रो चाहिँ कारबाही होस् भन्ने हाम्रो माग हो।
पर्ने हो नि त, पनि होइन।
हो,
र भए यति प्रशासनले यति कारबाही गर्नु सक्दैन, राम्रो गर्नु सक्दैन भने जनता सामु हामीलाई दिउन्, हामी आफै उनीहरूलाई कारबाही
बुद्ध चोकमा ल्याउने।
हामी के गर्नुपर्ने हाम्रो तरिकाले हामी गर्छौँ होइन।
गर्छौँ, हाम्रो तरिकाले गर्छौँ, हामीलाई
किन हाम्रो बोलेको लाग्दैन यदि
हाम्रो छोरीलाई त्यो टक्रा टक्रा मारेको छ भने त्यसलाई सजाय हुनुपर्छ, होइन भनेदेखि त्यसलाई तुर्नी के गर्नुपर्ने हामी गर्छौँ।
लाग्दैन। हामीलाई जनता सामु दिनुहोस्। हामी होइन, त्यो बहिनी पनि यो मृतक पनि यही हाम्रो 3 नम्बरकै हो, त्यो पनि घटनाको गरमा 3 नम्बरकै हो। हामी त्यो चेलीबेटीलाई कस्तो सजाय दिन्छौँ हामी दिन्छौँ,
आफ्नै छोरी
हामी दिन्छौँ त्यसलाई सजाय, हो कि होइन? अब हामीले ल्याएपछि त हाम्रो त हाम्रो कानुन हामीसँग छँदैछ नि, पाका पुका बनाउँछौँ। अब उनीहरूले दुईजनालाई सुन, कानुनले सुन, दुईजनाले उसलाई माऱ्यो भने हामी त एक वडाको मान्छे सबै मिलेर मार्छौँ, सबैलाई त लाग्छ नि त,
भेट्नै पर्छ उसलाई।
साथीलाई टक्रा टक्रा मार्छ,
सबै गरेर बस्ने नि होइन,
सबैजना बस्छौँ नि।
त्यसलाई बस्न दिने, त्यसलाई त्यहाँ बसिराखेको छ त्यसलाई।
हामी सबैजना गरेर बस्छौँ नि, त्यही हो नि।
उसले दुईजनाले माऱ्यो भने हामीहरू वडा एक वडा नै भएर मार्छौँ, बरु एक वडा नै गएर जेल बस्छौँ हामीहरू।
भोलि त्यो छोरीले मार्छ, भोलि
फाँसी त नेपालमा छैन नि सर, फाँसी भएको भए त ढुन्ड्याउँछौँ हामी, तारमा झुन्ड्याउने हो
टोलै जाने हामीहरू। यति राम्रो किसिमको उसलाई पनि निकाय हुनु पर्यो।
नियम कानुनमा फाँसी त छैन नेपाल
लकडाउनमा।
छैन,
कानुन कि, र पनि पाउने
हजुर,
पाउने उसले अधिकार चाहिँ पाउने त जेल चाहिँ पाओस्, पाओस् क्या।
कानुन चाहिँ पाओस् होइन। तर हाम्रो माग चाहिँ त्यही हो, आजीवन कारावास उसले भोग्नुपर्छ,
फेरि पनि
नेपालमा फाँसी मृत्युदण्ड छैन भने त्यसलाई कुन खालको सजाय त छ नि होइन?
त्यो त पाउनु पर्यो नि त।
दिनु पर्यो, पत्रकारले पनि दिनु पर्यो, उसले पनि दिनु पर्यो।
आजीवन सजाय छ कि होइन? जनता खुसी हुनु पर्यो, हामीहरू सबै।
हामी
यो भनेपछि नि अहिले मृतकको बुवा आमा मात्रै पीडित होइन क्या, हामीहरू यो सबै पीडित हौँ।
हामी सबै
हेर्नुहोस्, सबै पीडित हौँ हामीहरू।
रामपुरको यहाँ बुद्ध चोकका सबै
देशवासी सबै बुढी छौँ नि,
फेरि छुट्यो भने फेरि अर्को गल्ती
गरिहाल्छ हेर्नुहोस्, गर्छ।
गर्छ,
अब सुन्नु,
गर्छ नि दाजु, चोर्नेले एकचोटि घिउ चोरे पनि अर्कोचोटि पनि चोर्छ।
अवश्य गर्छ।
अब सुन्नु, त्यो एक त भनौँ इन्डियनको भाइ जन्म थलो रहेछ उहाँको होइन, त्यो भाइ त्यो भाइ एक शङ्का लाग्यो अहिले यो घटना देख्दाखेरि, उता पनि यस्तै उसले भन्यो काम बिगारेर यता भन्यो दाजुभाइको उसमा सङ्लमा आएको रहेछ होइन।
सुनाइमा आयो।
हत्याराको दाजु भन्ने आफ्नो दाजु होइन रहेछ।
आफ्नो काकाबाट तिनीहरू सिक्किमतिर दार्जिलिङतिर कता उनीहरू बास गर्छ।
होइन होइन, नातेदार हो।
आसामतिर
उनीहरू मुछे थियो नि त पहिले, उनीहरू मुछे पछाडि
हत्या चाहिँ होइन जस्तो लाग्यो। यस्तो सुन्नुहोस्, अब उता पनि उसले कुनै काम गरेछ, त्यहाँ गाउँमा बस्नु भएन, दाजुभाइ यता हुनाले दाजुभाइतिर गएर बसेर सुध्रिन्छ कि नेपालमा गएर सुध्रिन्छ कि भनेर उताबाट पठाइदिए।
पठाइदियो।
अब यहाँ तुरुन्तै घटना भयो हेर्नुहोस्। अब यो मान्छेले फेरि गएर निकाल्यो भने त अर्को घटना गरिहाल्छ त नि,
यो त बानी भएको छ।
बानी भएको छ हेर्नुहोस्।
त्यही त, त्यो अब हत्याराले त अब होइन, हत्याराले त्यसलाई त्यो सुरक्षित राखेको छ, त्यसको त बाउ आमा दाजुभाइ गएर भेट्न पाउँछ।
मैले भनेन बुवा, एक चोर चोरेपछि नि अर्कोचोटि पनि चोर्छ क्या।
त्यसमा त हाम्रो छोरी हामीले खाना पकाएर दिने छोरी अहिले निस्किन्छ, हिजोसम्म हामीलाई खाना पकाएर दिएको छोरी
पाउँछ, हाम्रो छोरी पाउँदैनौँ हेर्नुलाई।
ए यहाँ अरे
मेलोमा भनेपछि खाजा लगिदिएको।
लु हामीलाई
भइरहेछ
हाम्रो भन्दा पनि राज्यले चाहिँ यो निर्मूल गर्नुपर्छ हौ।
त्यो छोरी थियो आज छैन। हामीले अहिले त्यो छोरी भन्न पाउँछौँ, त्यो छोरीलाई हामीले देख्न पाउँछौँ।
देखिस्।
हत्यारालाई त त्यसको बाउआमाले भेट्न पाउँछ, बोल्न पाउँछ,
3-3 महिनामा गएर भनेपछि खसीको मासु लगेर खुवाउनु पाउँछ त्यसलाई त, तर हाम्रो छोरी त पाउँदैनौँ नि। मेलोमा भनेपछि हिजो अस्ति भनौँ कोदालो मकै खन्दाखेरि खाजा ल्याइदिएको छोरी छ, त्यो पाउँछ त अहिले हामीहरू।
कहाँ
अब तपाईँहरूको अन्तिम चाहना चाहिँ यही हो।
त्यसलाई आजीवनभरि सजाय हुनुपर्छ।
अन्तिम नेपालको कुन कानुन छ उसलाई
पाउने न्याय पाउनु पर्यो हामीले होइन।
नेपालमा कुन सजाय छ त्यो सजाय चाहिँ उसले ठोस पाउनु पर्यो।
अहिले दाह संस्कार कुनैपनि हामी लाग्दैनौँ, हेर्नुहोस्।
त्यो 10 वर्षे होइन, अहिले सुन्नुमा आइएको छ होइन, बालक अरे नागरिकता छैन अरे, नागरिकता बनाएर भए पनि उसलाई सरकारी कानुनको प्रमाण बनाएर भए पनि होइन, सरकारी कानुन प्रमाण बनाएर भए पनि उसलाई बनाएर आजीवनको जेल हुनुपर्छ।
हामी उपलब्ध गराउँछौँ नि हामी।
त्यसलाई बालकले बालकलाई नै
अहिले भन्यो केही होला राजनीतिक दलहरू उठ्लान् होइन, नागरिकता छैन भने हामीलाई दिनुहोस् होइन।
कुनै नाबालक
हामीलाई दिनुहोस् यहाँ ल्याएर,
जनतालाई भन्छ
हत्यारा गरे
होइन, नागरिकता बिनाको मान्छेलाई मार्न पाइन्छ भने त्यो
छैन,
हामी पनि
अपराधीको नागरिकता छ त?
छैन नि त,
यो प्रश्न
अपराधी पनि जो नाबालकै हो।
अब सुनाइमा आएको छ नागरिकता चाहिँ हेर्नुहोस्।
नाबालक के हेर्नुहोस्।
अब इन्डिया बसेर चाहे ऊ उमेर त उसको उमेर पुगोस् कि, तर उसको नागरिकता छ कि छैन निकाल्नु त।
त पनि इन्डियामा उसको त
नागरिकता छैन भने हामी पनि त्यसै गर्न सक्छौँ त हामी,
छैन, छैन होला। जुन त यता इन्डियाको मान्छे त उसको त रासन कार्ड उतै होला, नेपालको त छँदै छैन, जन्म दर्तै छैन होला, हो कि
होला नि त।
त्यो भाइले मारेर आएको छ अरे, उहाँ पनि सिक्किममा पनि एउटा बहिनी
होइन? सुन
अहिले त सुनवाई भइरहेको छ यहाँ।
मारेर आएको छ अरे। अब यो यहाँ उहाँ मारो एकजना, फेरि अर्को जग्गा यहाँ मारेको छ, फेरि मार्छ, अरूलाई पनि मार्छ।
ल तपाईँ बोल्नु भ्याउनु।
त्यसलाई सजाय कडा पाउँ हामी।
बुझ्नु, हामीलाई खाने पाएको अरूलाई पनि खान्छ, यही ठाउँमा बसेर अरूलाई पनि खान्छ।
त्यसलाई सार्वजनिक गरिदिनुपर्छ, सार्वजनिक हुनुपर्छ त्यसलाई चाहिँ होइन। पाउने कुराहरू पाउनु पर्यो।
त्यो हत्यारा हो, त्यसलाई कारबाही नभए छोड्नै पाइँदैन।
अब
पर्छ।
त्यसलाई आजीवनभरि त्यसलाई कारवाही
दुतर्फी नै
तपाईँ कसरी मारेको त्यसरी कि मार्न दिनुपर्छ हामीलाई पनि।
हाम्रो अगाडि ल्याएर हामीले त्यसलाई त्यसै गरी मार्न दिनुपर्छ।
अनि त्यति सजिलो हुन्छ?
अनि हाम्रो मन ज्यानको बदला ज्यानै लिन्छौँ हामी।
यहाँ 10-10 महिना घरमा बोकेर एउटा आमाले जन्माएको, त्यसलाई पनि आमाले जन्माएको, त्यसलाई पनि आमाले जन्माएको, हाम्रो छोरीलाई पनि आमाले जन्माएको हो नि।
नागरिकता दाखिल गर्ने आमालाई थाहा हुन्छ नि पीडा कस्तो।
आमा थाहा हुन्छ जसको पीडा पनि होइन भन्नु त। तर हामीलाई न्याय चाहिन्छ, न्याय हुनुपर्छ।
अपराधीले फुर्सद पाउँछ भने सबैका चेलीबेटी छ नि यहाँ, तपाईँको चेलीबेटी छैन, कुन मनुष्य चेलीबेटीलाई भोलि
हामीले अहिले चाहिँ भने त्यसको आमा पनि मार्न सक्छौँ, बाउ पनि मार्न सक्छौँ, त्यसको सागा सन्तान मार्न सक्छौँ नि। तर हाम्रो भित्र छैन पाप।
अदालतमा होइन होइन।
षड्यन्त्र गरेर मारो, हामीसँग छैन केही पनि।
त्यसको आमाका बदला त्यसको बदला आमालाई लिन सक्छ हामीले।
केही त्यसको सागा सन्तान हामी पनि मार्न सक्छौँ नि। हाम्रो पनि छ छोरा छ, हिम्मतवाला छोरी छ, त्यसलाई पनि मार्न सक्छौँ नि। किन झुक्याएर मारो, किन तडपाएर मारो, त्यो पनि हुनसक्छ।
तर त्यो कविताले थियो होइन, जसलाई चाहिँ लौ लौ खाउ खाउ भन्ने उमेरमा त्यसरी आफ्नै साथीले मारेको छ होइन, उसलाई चाहिँ के थियो त्यस्तो?
हजुर
यदि रिस उठिने थियो, यदि त्यसलाई मनमुटावै थियो भने त यत्रो परिवारमा भन्दा हुने थियो होइन, त्यसरी मार्नु नै पर्ने त थिएन नि त होइन।
हजुर,
यति बेला त एउटा जनावरलाई जस्तै गरेर उहाँहरूले मार्नु भएको छ होइन, मान्छेले एउटा सानो कमिलालाई मार्नु पर्दा
होइन त्यसरी झुक्याएर मार्न दिन्छ भने हाम्रो पनि छोराहरूले एउटा मारो भने माफी दिन्छ भने ठिकै छ नि त। केही पाउँदैन भने हाम्रो पनि छोराहरूले कहीँबाट मार्न पाउँछ होला नि त।
छोराहरू हो, हामीले गरिहाल्छ कि
अनि मैले पनि मार्न पाउँछु होला नि त।
छोराछोरी किन दोष?
तडपाई तडपाई सिसाले हानी हानी खोपी खोपी मारिरहेको छ नि त।
तपाईँले हेर्नुभयो लासको प्रकृति?
हेरिसकेको सबै खपी सिसै सिसाले खपी खपी हानेको छ, यहाँ पनि हानेको छ, यता
आफ्नो छोरी हो किन नहेर्नु?
हामीसँग फोटै छ त, फोटो पनि राखेका छौँ हामीले।
पनि हानेको छ, सबै थोक छ।
हो, यहाँ
यता यहाँ पनि हानेको छ, यहाँ पनि यहाँ सिसै सिसाले हानेको छ,
टाउको पुरै सिसै सिसा छ,
त्यस्तो पेटहरूबाट सिसा निकालेको
यता सबै फक्लकै ड्याममै, यहाँ एकपट्टिको पाता ड्याममै छैन केही पनि, फकफुक हानेको छ।
उहाँको पेटभरि पनि
यतापट्टि छ, यहाँ पनि चोटै छ, दुईटा आँखा सबै निल्डामा सबै छ।
जो शरीरमा कहाँ खाली छैन चोटको लागि चाहिँ।
भनेपछि मार्नु अघि डरै पिटेको रहेछ,
हजुर,
तडपाई तडपाई मारेको छ, पलटै पलट छ।
अनुहार चिनिँदैन, फोटो ल्याएको छौँ हामीले, हाम्रै नानी हामीले चिन्न सकेनौँ कि।
त्यहाँदेखि हिसाबले यता लगिरहेछ, उहाँ लगेर मारेपछि यता लगेर चप्पल फ्यालिदिएको छ।
त्यति साह्रो ब्लड।
किन
कति भाग्ने प्रयास
फोटो छ, मैले यहाँ फोटो दिइसकेको छु यहाँ उसलाई होइन,
त्यति साह्रो चाहिँ तडपाएर मारेको होला होइन?
तर त्यताको समाजले
एकछिन ल।
केही गल्ती त थिएन होला नि त उसको, थियो भने पनि
त पर्थ्यो क्या, जङ्गल होइन, वरिपरिको मान्छेले चिच्याउँथ्यो कराउँथ्यो। रातको 12 बजे होइन, बिहान पखको समय हो, तर त्यहाँको समाजले पनि अलिकति देख्नु पर्थ्यो, तर देखेको छैन भनेको छ कि त्यसमा चाहिँ
भनेपछि तपाईँहरूलाई डाउट त्यहाँको समाजप्रति पनि लागिरहेछ त्यहाँको वडा।
केही मात्रामा त थाहा हुन्छ नि। कमसेकम बिहान उज्यालो पख भएपछि बिहानको समयमा जो पनि उठेको हुन्छ, एउटा न एउटा चिच्याउँछ। त्यो बहिनी एक्कासी त मरेको होइन, तर्पाई तर्पाई मारेको छ। कति भागो त्यसले, चप्पल कहाँ कहाँ कुदेको छ, 3-4 ठाउँ कुदेको चप्पल, उसको चप्पल उछिटेको छ।
धेरै बेरमा मारिएको छ क्या त्यो।
धेरै ठाउँ तर्पाई तर्पाई उसले गुहार मागेको छ, तर उसले गुहार पाएन, त्यो नानीले गुहार पाएन।
अब 200 मिटर पर पनि लगिएको छ क्या लासलाई।
त्यो नानीले गुहार पाएको भए त्यो नानी हाम्रो नानी बाँच्थ्यो होला, तर गुहार
मिसाइल लाँदाखेरि त्यसको भुत्लो
ल एकछिन,
पाएन।
त्यो तारमा पुरा यो केस नि पुरा लटपटाएर त्यो केटालाई त यहाँनिर उपचार गर्नु पनि ल्याएको अरे, बाइकमा लडेर मेरो नाति यस्तो भयो भनेर त्यो बोजूले ल्याएको अरे, कामदै आएको थियो अरे त्यो बोजू, यहाँ पनि दबाई गरेर गएको अरे,
सुन्नु न दिदी, जस्तै भनेपछि त्यो जुन हत्यारा छ नि उसलाई चाहिँ चोटपटक पनि लागेको थियो।
ए भनेपछि त्यो
यहाँ लागेको थियो घुँडामा लागेर यहीँ हाम्रै
भनेपछि एक आपसमा
हजुर,
यहाँनिर चोकमा आएर दबाई गरेर गएको।
हत्याराले त चोट लगाएर डक्टरमा दबाई गर्नु
त्यो हत्यारा केटी पनि आएर यहाँनिर बोर्डिङमा, हाम्रो यहाँको बोर्डिङमा नजिकै छ, त्यो बोर्डिङमा आएर बच्चालाई खानेकुरा दिएर गएको अरे। त्यो नक्कली बेस्या त्यो पातली त्यो यसलाई तडपाई तडपाई कुन जुनीमा कसले मार्छ, त्यसको शाखा सन्तान 3 महिना भयो।
भनेपछि कविताको हत्या गरिसकेपछि तिनीहरू फेरि खुलेआम
खुलियाम, एकदम खुलियाम।
सबै खुलाम खुल हिँडेको, सबै खुलाम खुल हिँडेको अरे।
मोबाइल सुद्धा त हामीले कति कलिङ गरेर खोज्यौँ, बेलुका प्रहरी गएर वहीँबाट लिएर आएको मोबाइल।
आफ्नै घरमा भेट्यो,
उसकै घरमा, हत्याराकै घरमा,
त्यो मृतक पनि कविताको मोबाइल
कविताको मोबाइल चाहिँ त्यो
अपराधीको घरमै भेट्यो।
अपराधीकै घरमा चाहिँ त्यो मोबाइल पनि पत्ता लागेको
मेरो पछाडि झोलामा गोजीमा उयो छ मोबाइल छ भनेर उसैले भनेको अरे, भित्र खानाभित्र उसैले भनेर सरहरू गएर ल्याउनु भएको
मोबाइल। हजुर,
मोबाइल उसैले भेटियो।
छ। बिहानभरि हामीले उयो
त्यो केटीको मृतकको मोबाइल
पछि पक्राउ परेपछि प्रहरीले सोद्धा चाहिँ उसको ब्यागमा छ भन्नु।
उहाँ मेरो ब्यागमा छ पछाडि, मैले लगेको थिएँ भन्यो अरे।
हामीले उहाँ खोज्यौँ।
सबै त्यो केटीको प्लान छ क्या, सबै त्यसैले गर्दाखेरि त्यसले कतिजना मान्छे छ, कतिजना
जस्तो यहाँ बुवाले केही बोल्छु भन्नु,
हजुर, मैले 2 मिनट टाइम पाउनु पाएदेखि केही भनेको थिएँ, दुई शब्द मात्रै।
मिलेर मारेको छ त्यसले भन्नुपर्छ।
कविताको बुवा ल भन्नुहोस् न,
हजुर, म चाहिँ कविताको बुवा हो है, मृतकको बुवा। मैले अब जे हुनु भइसकेको भयो होइन, अब यहाँ लागेको चोट उहाँ लागेको चोट, यस्तो भयो उस्तो भयो, कति भन्नु, कति चिच्याउनु, कति कराउनु, सबैलाई थाहा भइसकेको छ, सारा संसार दुनियाँलाई थाहा भयो।
सबै कुरो जानकारी त पाइसक्नुभयो नि त।
अब हामी पीडापट्टिबाट चाहिँ के भन्छौँ भने सके भए फाँसी होस्, फाँसीको कानुन छैन हाम्रो नेपालमा होइन, विदेशतिर भए कति सजिलो हुन्थ्यो त, चट्ट पक्रे सिधै झुन्ड्या सकिजान्थ्यो।
हत्या गर्नेलाई हत्या
तेरो अन्तिम इच्छा के छ, तैँले हत्या यसरी गरिस्, तेरो अन्तिम इच्छा के छ एकपल्ट भन भन्थ्यो, सर्लक्क झुन्ड्याइदिन्थ्यो, सकिजान्थ्यो विदेशतिर भए।
हत्याको सजाय नै हुन्थ्यो नि त,
अब यो स्वदेशमा हाम्रो नेपालमा चाहिँ त्यो सिस्टम छैन, नभएको कारणले गर्दाखेरि जन्मकैद हुनु भएन।
लागु भएको
जन्मकैद हुनुभन्दा त अहिले छोड्दा राम्रो,
आजीवन राम्रो,
मेरो भनाइ यही है, आजीवन हुनु पर्यो जेल।
ए भनेपछि
आजीवन जेल चाहिँ हुनै पर्यो।
त्यो जन्मकैद त आज 10 वर्ष 20 वर्ष जेल लाउने, भोलि फेरि आउने त रागो भएर आउँछ त,
होइन,
बरु अहिले छोडे ठिक छ त। अनि
साह्रो भएर आउँछ भने साह्रो।
मेरो यही दुई शब्द राखेँ मैले यहाँ।
प्रहरी प्रशासनले 24 घन्टा नबित्दै अपराधी पक्राउ गरे तापनि उहाँहरूलाई चाहिँ जन्म कैदै हुनुपर्छ भन्ने तपाईँहरूको माग।
हजुर, मेरो चाहिँ माग त्यही हो, आजीवन आजीवन, जन्म कैद होइन।
होइन, आजीवन कैद, जन्म कैद त होइन, आजीवन कैद थियो।
जन्म कैद त त्यो जन्म कैद गर्नुभन्दा त अहिले छोड्दा भयो नि,
अहिले छोड्दा भयो बरु,
किन जन्म कैद गर्दा चाहिँ किन अहिले छोड्नु भन्नुभयो?
अहिले भए त केही गरिन्छ नि त हामीले पनि।
किनकि अब
त्यो जन्म कैद छोड्नु र अहिले छोड्नुमा के फरक छ?
होइन, अब प्रहरी प्रशासनले गर्नु सकेन यदि भने
मतलब जन्मेर अहिले जत्रो भयो त्यति वर्षसम्म मतलब
बस
हजुर, आजीवन जेल होस्
उमेरमा आजीवन जेल हुँदा चाहिँ जीवनभरि जेल हुन्छ
आजीवन जेल होस्,
बस, जेल त्यसको जिन्दगी त्यहीँ बितोस् क्या, त्यही राम्रो।
भन्ने तपाईँहरूको उयो।
भनेपछि उनको चाहिँ त्यो जो हत्यारा छ उसको चाहिँ लासै त्यहीँ होस्, अन्तिम
यसरी बुझौँ न, अब हाम्रो मृतक नाति नि
हजुर,
त्यही होस्।
बस हो। हाम्रो सोचै त्यही हो, मागै त्यही हो।
अन्तिम संस्कार जस्तो मेरो छोरीको भेटियो नि लास्ट, त्यस्तै होस् क्या, त्यसको त्यहीँ होस् अन्तिम संस्कार, त्यहीँ पाइयोस्, सुन्न पाइयोस्।
भोलि गएर घुसपेसमा दुनियाँ दिवामा अब प्रतिनिधित्व गरेर कसैले होइन अब निकालेर ल्याउन सक्छ भने ल्याओस्, तर हाम्रो अगाडि उभ्याएर देखाओस्।
राम्रो खान्छु भनेको मान्छेलाई मारेको छ त्यस्तै।